नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खर बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा एकाएक ठुलो आन्दोलन भयो जसलाई नाम जेनजी दिइयो, तर नवयुवाहरूको आन्दोलनले देशमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले फागुन 21 मा चुनावको मिति तोक्यो। फागुन 21 मै चुनाव सम्पन्न भएर नयाँ सरकार बनेर पनि अहिले हामी नयाँ सरकारले यो गर्यो, नयाँ सरकारका मन्त्रीले यो गरिराखेका छन्, राजीनामा चाहियो अथवा यो काम चाहिँ सही भयो, यो चाहिँ सही भएन भनेर जनताहरूले वाचडगको काम गरिरहेका छन्। पछिल्लो समयमा गृहमन्त्रीमाथि विशेष गरी व्यवसायी दीपक भट्टमा चाहिँ सम्बन्ध रहेको र व्यावसायिक सम्बन्ध रहेको भन्ने विषय बाहिर आयो। सेयर लिएको विषय थियो, त्यसलाई लिएर सामाजिक सञ्जालमा उहाँको राजीनामा मागिएको छ। यद्यपि राजीनामा आइरहेको अवस्था छैन र सरकार बनेको 13 दिनमै श्रम मन्त्रीले राजीनामा दिनु पर्यो दीपक कुमार शाहले। र पछिल्लो समयमा सरकारका कामको पनि चर्चा छ, केही कामहरूको विषयमा आलोचना पनि छ र विशेष गरी अब देशले नयाँ दिशामा जाँदैछ भन्ने आशा गरिएको छ। तर पनि यसमा अब विपक्षी दलका कुराहरू छन्, अब विभिन्न किसिमका चाहिँ टीका टिप्पणीहरू पनि भइराखेका छन्। आज हामीले जेनजी आन्दोलनपछि नयाँ सरकार र हालसम्मका घटनाक्रमलाई रहेर विशेष संवाद गर्नेछौँ र अबको सरकारले कस्तो काम गर्ला, के गर्ला, आशा गर्ने ठाउँ छ कि छैन र विशेष गरी नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी र यो डेमोक्रेटिक पार्टीमा चाहिँ जे जे समस्याहरू आइरहेका छन्, यो जुन किसिमको अझै पनि सर्वोच्चको आदेश पछि पनि देउवाका वरिपरिका नेताहरूको बैठक भेला जसलाई चौमस समूह नाम पनि दिएको छ, यो के हो र अब नेपालमा कम्युनिस्ट आन्दोलन के हुन्छ, यिनै विषयमा आज हामी संवाद गर्नेछौँ। हामीसँग स्वतन्त्र युवा सन्जीव गुरुङ आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ भाइ।
धन्यवाद।
अब चुनावपछि, चुनावी मत परिणामपछि झन्डै झन्डै 2/3 मतमा राष्ट्रिय स्वतन्त्र पार्टीले मत ल्यायो होइन। सरकार बनेको छ, बालेन सरकार नाम दिएको छ र सरकारका मन्त्रीमाथि केही विवादित विषयहरू पनि आइरहेका छन्। अहिलेको यो सरकारको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
पहिलो त यो देशमा हरेक समय अनुकूल, समय सापेक्षिक यो देशमा व्यवस्था परिवर्तन हुने गर्छ र त्यो व्यवस्था लामो समय टिक्ने गर्दैन। हामीले देख्दै आएका छौँ 12-14 वर्ष, 17-18 वर्ष। पछिल्लो समय देखिएको 64 पछिको व्यवस्थालाई हेर्ने हो भने अहिले 82मा आइपुग्दै गर्दा एउटा अर्को व्यवस्था परिवर्तन भएको जस्तो हामीले देखेका छौँ। र यो हुँदै गर्दाखेरि अहिले लामो समयको अन्तरालपछि झन्डै झन्डै अघि भने जस्तै 2/3 सरकार यो देशमा स्थापित छ। सरकार भन्दै गर्दा जनहितमा हुनुपर्छ, जनताले गरेको अपेक्षाहरू पुरा गर्न सक्ने एउटा क्षमता सरकारले राख्नुपर्छ र आजको समय सान्दर्भिक आवश्यकताहरूलाई सहज ढङ्गले परिपूर्ति गर्ने माध्यमहरू सरकारमा बसेकाहरूले सिर्जना गर्नुपर्छ, ताकि नागरिकले देशमा सरकार छ भन्ने एउटा महसुस गर्न सकोस्। त्यो हुनुपर्ने हो। तर दुःख केमा लाग्छ भने अघि भनेको जस्तै जेनजी आन्दोलन, जेनजी भनेको के? यो समाजको नयाँ पुस्ता, सचेत पुस्ता, युवा पुस्ता। जब जेनजी आन्दोलनले आन्दोलन गरेपछि यो देशमा जुन किसिमको एउटा समय सापेक्षिक परिवर्तन भयो र त्यो परिवर्तन सँगसँगै नयाँ अनुहार, पार्टीमा नयाँ अनुहारका युवा पुस्ताहरूको वर्चस्व कायम भएको देखिन्छ। 24-25 वर्षबाट सुरु भएका 52, 53, 58 वर्षसम्मका व्यक्तिहरू आज ती पार्टीका व्यक्तिहरू आज सरकारमा छन्। र त्यो सरकारमा हुँदाखेरि आज हामीले के सोचेका थियौँ भने एउटा समय सँगसँगैको नयाँ पुस्ताले अब सत्ताको नेतृत्व गर्दैछ र त्यो नेतृत्वमा आम नागरिकले सोचे जस्तो चाहे जस्तो र केही फरक ढङ्गको चाहिँ हामीले उपभोग गर्न पाउँछौँ, फरक ढङ्गको चाहिँ नीतिका चाहिँ हरेक कुराहरू हरेक तहबाट चाहिँ हामीले चाहिँ उपयोग गर्न पाउँछौँ भन्ने एउटा आशा जनतामा थियो। भन्दाखेरि यो आशा निराशा जस्तै बनेको छ। किन भन्नुभयो भने मैले नै किनभने 10 दिनमा मन्त्रीमण्डलमा भएका मन्त्री आफ्नो श्रीमती नियुक्ति गर्न लाग्छ अनि उसलाई कारवाही भन्दै बर्खास्त गरियो या त फिर्ता बोलाइयो भनिन्छ। फेरि एक महिना पुगेर केही समय पार गर्दै गर्दाखेरि फेरि अर्को काण्ड दोहोरिन्छ। गृहमन्त्री जस्तो एउटा तहमा बसेको व्यक्ति कुनै बिचौलियासँग जोडियो, कहाँ के गर्यो, साझेदार रहेछ भनेर सामाजिक सञ्जालभरि देखिन्छ। र गृहमन्त्री जस्तो जिम्मेवार मान्छे त्यही सामाजिक सञ्जाललाई आधार बनाएर आफूलाई चोख्याउन चाहन्छ भनेपछि हामी के भनिरहेको थियौँ, हिजो पुरानो चोर हो, पुरानो त भ्रष्ट हो, दलाल हो, यी सामन्तीहरू हुन्, ए हामी बहस गर्दै थियौँ।
हो।
पुरानोले त कमसेकम केही लामो समय लगाएर लिइरहेको थियो, खाइरहेको थियो, जनतालाई पनि दिइरहेको थियो जस्तो महसुस हुन थालेको छ। आजको नयाँ जेनेरेसन त आन्दोलनलाई हेर्ने हो भने 4 घन्टामा देश डढायो, माओवादीलाई हेर्नुहुन्छ भने 10 वर्ष लाग्यो। कङ्ग्रेसलाई 2007 सालसम्म आइपुग्दै गर्दाखेरि लामो समय चाहिँ एउटा सङ्घर्षको यात्रा सुरु गरेर लामो समयको यात्रामा 2007 सालमा एउटा चाहिँ क्रान्ति सफल भएको देखिन्छ। एमालेलाई हेर्ने हो भने केपी ओलीले गरेको आन्दोलन लामो समयसम्म चलेको हामीले देखेका छौँ। भनेपछि आजको जेन्जीले 4 घन्टामा देश सकायो, छिट्टो समयमा छिट्टो सत्तामा आइपुग्यो अनि छिट्टै विवादमा आएर कोही पनि चोखो रहेन रहेछ नि त, छिट्टै टुङ्गिने अवस्थामा छ। मन्त्रीहरू हेऱ्यो भने 22-24 वर्ष 26 वर्षका युवाहरू करोडौँ सम्पत्ति आज सम्पत्ति विवरण बुझाएको छ। यो त शङ्कास्पद छ नि त। कि त सम्पत्ति भएरै बुझायो, कि त बाउबाजे नै भ्रष्ट थिए, काहीँ न काहीँबाट केही स्रोत जुटाएर उनीहरूले त्यो जोड्न सफल भयो, या त म सत्तामा पुगेँ यो सम्पत्ति विवरण चाहिँ मैले देखाउनु पर्छ, आउनेहरू चाहिँ लिएर आएर चाहिँ मैले यति जम्मा पारेर भोलिको दिनमा चाहिँ यसलाई चोखाएर पन्स्युनुपर्छ भन्ने मानसिकता हो। भनेपछि आज देखिएका सम्पत्तिहरू चाहिँ बनाइएका अख्तियार जस्ता, सम्पत्ति शुद्धिकरण विभागहरू जस्ता ले छानबिन गर्ने कि नगर्ने? छानबिन त गर्ने होला नि त। देखिएका सम्पत्तिहरूको स्रोत चाहिँ के, कहाँबाट आयो? सम्पत्ति एउटा घर किन्दै गर्दा पनि राज्यलाई ट्याक्स बुझायो भन्दै गर्दा पनि त्यो किन्ने सम्पत्ति चाहिँ कहाँबाट आयो भन्ने एउटा नीतिभित्र रहेर नीतिका तहमा बसेका नीति बनाउँछु भन्नेहरूको त राज्यले हेरिदिनु पर्ने होला नि। भनेपछि पटक पटक विवादमा आउँदै गर्दा आज सामाजिक सञ्जालमा के देखिन्छ भन्दाखेरि हिजो कङ्ग्रेस एमाले माओवादीमा देखिएका जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि गुटबन्दी हाबी भएको जस्तो देखिन्छ। बालेनले पार्टी कब्जा गरे रे, रवि लामिछानेको त केही पनि चल्दैन रे, होइन हामी त यसको चाहिँ गुटमा जानुपर्छ।
हो।
यी यस्ता यावत कुराहरूमा आज नयाँ पुस्ता पनि अल्झिएको देखिन्छ भने आज देशले निकास कहाँबाट पाउँछ? अनि मैले यो सरकारको विषयमा कुन किसिमको बहस गर्ने, कुन किसिमको व्याख्या गर्ने? यहाँ सुनिन्छ दुई तिहाईको सरकार
तपाईँले यसो भनिरहँदाखेरिमा त एकजना युवाले नयाँ पुस्तालाई देख्न सकेन, नयाँ सरकारलाई देख्न किन नचाहेको होला, राम्रै गरिरहेछ त, पुरानो सरकारले चाहिँ के गर्यो र यत्रो वर्ष भन्ने प्रश्न।
नै मैले देख्न सकिनँ भनेर भनिनँ नि, मैले गलत गरेँ यो सरकारले गर्दै गर्दैन भनेर भनेन नि। नयाँ पुस्ता आएको छ, अघि भनिसकेँ मैले, आम नागरिकले, यो देशको सम्पूर्ण नागरिकले न्याय खोजेको छ। यो सम्पूर्ण नागरिकले जुन व्यवस्थाबाट आजित भएर बसेको छ त्यो व्यवस्थालाई हामीले सहज ढङ्गबाट प्रयोग गर्न पाऊँ भन्ने खोजेको छ। भनेपछि आज नारा के को लागि छ? पेट्रोल डिजेलको। यो समय सान्दर्भिक हो, यसमा चिच्याहाट त्यस्तो गर्नुपर्ने छैन। किन छैन भन्दा विश्वव्यापी रूपमा युद्धको चपेटामा छ।
हो।
हरेक चाहिँ तेलका डिपोहरू भण्डारणहरूमा चाहिँ हमला भएको देखिन्छ। भनेपछि हरेक चाहिँ आउने चाहिँ जलमार्गहरू बन्द गरिएका हामीले समाचारहरू दिन प्रतिदिन सुनेका छौँ। र यो सुन्दै गर्दाखेरि हामीले कुनै आश्चर्य मानेर ओहो तेल त बढेछ, बालेन सरकारले चाहिँ घटाएन भन्दै गर्दा यो अलिकति लज्जास्पद हुन्छ। हामी जतिको बुझ्ने मान्छेले यो बढ्नु स्वाभाविक हो, तर बढ्दै गर्दा 219 पुगेको छ। भारतकै रेसियोमा हेर्ने हो भने पनि लगभग नेपाली पैसा 160-61 रुपियाँको हाराहारीमा, नेपाली पैसा हाराहारीमा पेट्रोल बिक्री भएको अवस्था छ भनेपछि नेपालमा चाहिँ त्यसलाई न्यूनीकरण किन गर्न नसकेको?
हो।
अर्थमन्त्रीको अभिव्यक्तिलाई हेर्ने हो भने राजस्वले हामीले अहिले खर्च गरी आएका केही सामान्य खर्च पनि थेग्न सक्ने अवस्थाहरू छैन भनेर भन्दै गर्दाखेरि आज यो देश कसरी चलाउने? आज नयाँ सरकार सत्तामा पुग्दै गर्दा ऋण लिन्छ, नयाँ सरकार सत्तामा पुग्दै गर्दाखेरि कसरी हुन्छ, अलि धेरै ऋण पाउँछ कि भन्ने एउटा चाहिँ भाष्य सिर्जना गरेर उनीहरू त्यो गतिमा दौडिएको देखिन्छ। भनेपछि विज्ञ त रहेन रहेछ नि त। यो देशको प्राकृतिक सम्पत्तिलाई एउटा अधिकार क्षेत्र बनाएर त्यो अधिकारभित्र रहेर नीतिलाई व्यवस्थित व्यवस्थापन गरेर त्यो स्रोत र साधनलाई भरपुर रूपमा प्रयोग गरेर देशको आर्थिक अवस्थालाई बलियो बनाउनु पर्छ भन्ने त कसैमा पनि देखिएन नि। प्राइभेट सेक्टरमा चाहिँ अख्तियार छिराउनु पर्यो भन्ने जस्ता कुरा, अनि छानबिन गर्नु पर्यो, गर्नुपर्छ, गर्नु पर्दैन भनेकै छैन। भन्दै गर्दाखेरि प्राइभेट सेक्टरलाई चलाउँदै गर्दाखेरि अलिअलि भएको पुँजी पनि पलायनको बाटोमा जाने पो हो कि?
हजुर।
यसलाई चाहिँ सोच्ने कि नसोच्ने सरकारले? भनेपछि सरकार सदैव न्यायप्रेमी, जनताको हित र जनताको सेवामा समर्पित हुनुपर्छ। सरकार
त्यो भइराखेको छैन सन्जीव गुरुङज्यू, अहिलेको बालेन सरकार।
कहाँनिर भएको छ? आज कुदाकुद के को छ? मन्त्री कुदाकुद, मन्त्रीको पद जोगाउन कुदाकुद छ। हामीले देखेका सांसद भनेकाहरू आफ्नो गुट बलियो बनाउन कुदाकुद छ। भनेपछि आज यो देशमा नीतिगत तहमा विज्ञहरूलाई छनौट गरेर योग्यता र क्षमता भएका व्यक्तिहरूलाई करारमा होस् या कुनै न कुनै माध्यमबाट सरकारका अघि पछि राखेर यो देशलाई चाहिने आवश्यक नीतिहरू सिर्जना गर्नुपर्ने होला नि त। भनेपछि हरेक साना साना कुरामा अल्झिएको छ, हरेक साना साना कुरामा चाहिँ भाँडभैलो मचाएको देखिन्छ। भनेपछि आज दुई तिहाई पुग नपुग सरकार देख्दै गर्दा हामीले शान्ति हुन्छ कि यो देशमा व्यवस्था परिवर्तन राम्रैसँग हुन्छ कि भन्ने आशा गरेका थियौँ नि। फेरि हिजैबाट आन्दोलनको यात्राहरू सुरु भइसकेको छ, विद्यार्थीहरू नारा जुलुस गरेर हिँडेको छ सिंहदरबारको कम्पाउन्डभित्र।
त्यो त भातृ सङ्गठन खारेज गर्ने भएपछि तपाईँ होइन, भातृ सङ्गठन खारेज गर्ने, कर्मचारीको चाहिँ यो ट्रेड युनियनहरू खारेज गर्ने सरकारको नीति आयो।
नै भातृ सङ्गठन त म आफै खारेज गर्नुपर्छ भनेर यहीँ पनि पटक पटक भनेकै व्यक्ति हो नि। भातृ सङ्गठन मात्रै होइन, त्यसको प्रदेश पनि खारेज गर्नुपर्छ भन्ने व्यक्ति हो नि म। सामान्य स्टन्ट गरेर देश चल्दैन भन्ने मान्छे पनि त म हो नि। भातृ सङ्गठन किन खारेज गर्नुपर्छ भन्दै गर्दाखेरि मैले पटक पटक प्रश्न आएको छु। एउटा उज्जवल भविष्य बोकेर हिँडेका विद्यार्थीहरू कलेजमा 20 जना हुलदङ्गा गर्ने होला, त्यहाँ सयौँजना त म पढेर मेरो जीविकोपार्जन गर्छु भन्ने विद्यार्थीहरू पनि छ नि। 20 जनाले गएर तालाबन्दी गर्दै गर्दा 20 जनाले गएर चाहिँ प्राध्यापकहरू लखेट्दै गर्दाखेरि 200 जनाको भविष्य त अन्धकारमा छ नि त। सोच्नुपर्ने कि नपर्ने? आन्दोलन र भिडभाड कलेजभित्र गर्ने हो र अनि कर्मचारी युनियन खारेज गर्नुपर्छ भन्ने मै हो। किन गर्नुपर्छ भन्दा एउटा खरदारले गएर सहसचिवलाई गएर के हो सचिवजी भएन भनेर खुट्टा हल्लाएर चाहिँ आदेश दिने परम्पराको त अन्त्य गर्नु पर्यो नि त। भनेपछि खरदार चाहिँ युनियनको अध्यक्ष छ, सहसचिव चाहिँ योग्यतामा चाहिँ त्यहाँ पुगेको छ, ऊ लाचार भएर चाहिँ अध्यक्षको कुरा सुनेको छ, डर छ उसलाई युनियनको। भनेपछि यहाँ कसरी चल्छ? यो खारेज गर्नु परेन। भनेपछि आज विश्वव्यापी रूपमा युनियन छन्, हामीलाई थाहा छ, ती संस्थागत रूपमा स्थापित छन् अनि उसले हरेक तहमा पुगेर त्यो कर्मचारीहरूको हक र हितमा आवाज उठाएको देखिन्छ, नीति परिमार्जन गर्नको लागि एउटा भूमिका निर्वाह गरेको देखिन्छ।
उनीहरूले राजनीति गर्दैनन् होइन अन्तर्राष्ट्रिय स्तरमा।
नेपालमा भएको युनियनले त मभन्दा ठुलो हाकिमलाई गएर कसरी तर्साउने, यसलाई थर्काएर भए पनि शान देखाएर गएर मेरो काम चाहिँ गराउनुपर्छ भन्ने मानसिकता बोकेका युनियन छ। भनेपछि आज यहाँ यही अवस्थालाई हेर्ने हो भने हरेक संरचनाहरू, चाहे विद्यार्थी होस्, विद्यार्थी सङ्गठनहरू होस्, चाहे त कर्मचारी सङ्गठनहरू होस्, उस सबै आफ्नो दम्ब र घमण्डमा चलेको छ। त्यही कारणले गर्दा आज यसलाई व्यवस्थापित गर्नुपर्छ, स्थापित गर्नुहुन्न। यसलाई मोनिटरिङ गर्नुपर्छ भन्ने आवाजहरू पनि सुनिएको छ। कस्तो मोनिटरिङ गर्ने? जब अराजक मान्छे अराजक ढङ्गले अगाडि बढिरहन्छ भने त्यहाँ मोनिटरिङको कुनै आवश्यकता छैन।
त्यसरी खारिज गर्नुपर्छ। खारिज गरिसकेपछि कुनै न कुनै दिन एउटा सक्षम मान्छेले एउटा नयाँ ढङ्गको नयाँ नीति बनाएर त्यसलाई स्थापित गर्न खोज्यो भने त्यसले नयाँ गतिमा काम गर्छ कि, त्यो आशा गर्ने हो हामीले।
सन्जीवज्यू, अब तपाईँले सरकारको माथि जुन प्रश्न उठाइरहनु भएको छ नि, कतिले के भनेका छन् भने 100 दिन नभइकन के चाहिँ विरोध गर्नु, भर्खर त सरकार सुरु भएको छ, अब आलो काँचोहरू छन् होला, सिक्नुपर्ने छ, बुझ्नुपर्ने छ, शासकीय अब स्वयं गृहमन्त्रीले कानुन पढ्दैछु भन्नुभएको छैन।
नै मैले त पहिले भने, अघि पनि भने, मैले सरकारको विरोध गरेको छैन नि, मैले देखाएको कुरा भने हो नि त। देखाएको कुरा भन्दै गर्दा आज के भन्छ, आज विदेशदेखि स्वदेशसम्म अनि समाचारहरू हेऱ्यो भने त टाइम्स म्यागजिनले चाहिँ बालेन सरकारलाई 24 नम्बरमा राख्यो, कसैले 100 नम्बरमा राख्यो भन्दै गर्दाखेरि आउनु पाछिन्न ग्रेडिङ कसरी सुरु भयो?
हो हो।
अनि पहिलो दुःखद के छ, बालेन सरकार, बालेन सरकार होइन, नेपाल सरकार हो, यो देशको सरकार हो नि त, कुनै व्यक्तिको सरकार हुँदैन। भनेपछि बालेन व्यक्ति प्रधानमन्त्री हो, हामीले स्वीकार्नुपर्छ। उमेर योग्यतासँग हामीले सरकार राख्दैनौँ। हामी जब मन्त्रीको कुर्सीमा गएर जो व्यक्ति बसेको छ उसलाई हामीले स्वीकार्न सक्नुपर्छ। He is the prime minister of Nepal, यो देशको प्रधानमन्त्री हो भनेपछि बालेन सरकार चाहिँ होइन, बालेन प्रधानमन्त्री चाहिँ हो, नेपाल सरकार हो। त्यसो भए त हरेक चाहिँ तपाईँको कामकाज, सरकारी कामकाजको चाहिँ दस्तावेजहरूमा नेपाल सरकार लेख्ने कि बालेन सरकार लेख्ने त? नेपाल सरकार होला नि त। भनेपछि हामी आज युवा पुस्ता सरकारमा छ, युवा पुस्तालाई सपोर्ट गर्नुपर्छ। युवा पुस्ताले चाहिँ सपोर्ट गर्दै गर्दाखेरि युवा पुस्ताले राम्रो गर्नुपर्ने कि नपर्ने त? आज जनताले दिएको म्यान्डेट, जनताले दिए
जनताले दिएको म्यान्डेटमा के के काम भएन भन्नुहोस् त, के गर्नुपर्ने थियो के भएन?
के भएको छ त? के भयो त? के भएको छ?
शासकीय सुधारका 100वटा कार्यसूचीका कुराहरू छन्,
ती त आउँदैछन्, खोइ त लागू गर्न सकेन।
राष्ट्रिय प्रतिबद्धता पत्रका कुराहरू छन्।
त्यो प्रतिबद्धता त आजसम्म हामीले यो उमेरसम्म देख्दै आएका हौँ। 100 दिनमा 100वटा काम गर्ने भनेर एउटा जुन प्रतिबद्धता जाहेर गरेको छ, 100 दिनमा 100वटा होइन, 5 वर्षमा 5वटा काम गरिदिनुहोस्। किन गर्नुहुन्छ 100वटा? तपाईँको 5वटा कामले देश बन्छ भने 95वटा काम त कामै छैन। नीति त एउटै होला देशभरिको। नीतिलाई चाहिँ कुन ढङ्गले परिमार्जित गर्ने, नीतिलाई हिजो चलिआएको नीतिले आज हामीलाई कहाँनिर अप्ठ्यारो बनाएको छ र आज हामीले यहाँनिर फुकाउँदै गर्दाखेरि भोलिको दिनमा कहाँसम्म सजिलो हुन्छ। एउटै नीति कार्यान्वयन गर्दाखेरि नीति त बनिहाल्यो, त्यो 10तिर हामीले सोच्नै पर्ने भएन। भनेपछि नीतिका संरचना सँगसँगै विभिन्न तहलाई समेट्दै गर्दाखेरि केन्द्रदेखि एउटा ग्रामीण भेगसँगको स्थानीय तहसम्म चाहिँ समेट्दै गर्दाखेरि त्यही एउटै नीतिले काम गर्ने होला। भनेपछि हामीले गर्नुपर्ने त्यस्ता धेरै महाभारतै के छ त भने एउटा पोलिसी आर्थिक रूपमा चाहिँ एउटा पोलिसी बनाइदिए भयो, यो देशमा लगानी मैत्री वातावरण कसरी गर्ने, विदेशीको लगानी कसरी भित्र्याउने, स्वदेशको उत्पादनलाई कसरी हामीले चाहिँ यसलाई चाहिँ विदेशसम्म पुर्याउने र यहाँ चाहिँ भएका साना व्यापारीहरूलाई कसरी प्रोत्साहन गर्ने र विदेशी व्यापारीहरूलाई भित्र्याउन सक्ने आधारहरू के के छन्, कुन कुन कुरामा भित्र्याउँदै गर्दाखेरि आज देशमा चाहिँ आर्थिक वृद्धिका चाहिँ एउटा नयाँ गन्तव्यहरू खुल्छ, ती कुराहरूलाई चाहिँ हेर्न सक्ने एउटा क्षमता राख्ने। यहाँ त 10वटा काम गर्नुपर्ने देखिन्न भनेपछि त त्यो 100 दिनमा 100वटा गर्छु भनेपछि 5 वर्षमा त कतिवटा गर्ने होला त, के चाहिँ गर्ने भनेपछि जम्मा पुग नपुग 3 करोड जनसङ्ख्या भएको देश, त्यही पनि आधी त पलायनको बाटोमा विदेशमा छ। भनेपछि हामीले 1 करोड जनसङ्ख्यालाई 5 वर्षमा गरिदिनु पर्ने चाहिँ के, भूगोलको हिसाबले सानो देश यहाँ गर्नुपर्ने के भनेपछि आज हामी सबैभन्दा दुःखद कुरा त तानातानमा छौँ र प्रभुको चाकडीमा छौँ हामी, पहिलो कुरा।
के तानातानमा छौँ, कुन चाहिँ प्रभुको चाकरीमा छौँ?
आज हामी सानो देश, विशाल दुईटा देश चाइना र भारतको बिचमा छौँ र विदेशी शक्तिहरू सदैव चलखेल भयो, सदैव चाहिँ विदेशी शक्तिहरू नै हाबी भयो भन्ने हामीले सुन्दै आएका छौँ। र सुन्दै गर्दाखेरि हामीले देख्छौँ पनि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि अमेरिकन राजदूत अघि पछि हिँडेका देख्थ्यौँ। आज बालेन प्रधानमन्त्री हुँदै गर्दाखेरि केही समयपछि कोही न कोही अघि पछि लागेका फेरि हामी देख्छौँ।
भनिसकेपछि निलो प्लेटका गाडीहरू चाहिँ यत्र तत्र कुदेका हामी देख्छौँ। भन्दाखेरि चरम गतिमा काहीँ न काहीँ अवस्था बिग्रिएका, काहीँ न काहीँ व्यवस्थाहरू नमिलेका होला सायद, यसरी नै कुदेका देख्छौँ। भनेपछि हामी अर्कालाई रिझाउन व्यस्त छौँ। भारतले के भन्छ कि अथवा चाइनाले के भन्छ कि अमेरिकाले के भन्छ कि भनेपछि हामी यति सस्तिएका छौँ भन्ने चाहिँ बुझेन। हाम्रो सस्तो लोकप्रियताले हामी आफू खस्किएको छ भन्ने चाहिँ बुझेन। हेर्नुहोस्, मैले लामो समय अगाडि यही प्रसङ्गमा जोड्दै गर्दा एउटा इन्टरभ्यू हेरेको थियो र चाइनाको एउटा कुनै व्यक्तिसँग इन्टरभ्यू हुँदै थियो र ती व्यक्तिले भन्दै थियो भारतले 2 करोड दियो भने यति बुझ्नु कि चाइनाले 2 करोड 10 लाख दिँदैन, चाइनाले 1 करोड 90 लाख मात्रै दिन्छ। भनाइको अर्थ के भन्दै गर्दा तेरो देशको सिमाना भारतसँग धेरै जोडिएको छ, हरेक व्यवहारिक कुराहरू भारतसँग मिल्दोजुल्दो छ, चाहे संस्कारका कुरा होस्। अनि साना साना सामान्य चाहिँ 1 किलो चिनी, 1 किलो चियापत्ती, 1 दर्जन केरा किन्नु पर्यो भने पनि त भारतको बोर्डरमा यसो छिरेर छुस्स किनेर फुस्स फर्किन्छस्। हामी त छिमेकी चाहिँ हौँ, तर हिमाल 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 अलिक टाढा छौँ। भनेपछि तिमीहरूको छिमेकी नजिक भएकोलाई रिजाएर राख भने हो नि त। हामी पनि छिमेकी हौँ, हामी पनि गर्छौँ, तँलाई 1 करोड 90 लाख त दियो नि, 10 लाख कम भए पनि हामीले सहयोग त गऱ्यौँ नि त। एक्सपेक्टेसन हाई गर्दै गर्दाखेरि कम्पिटिसन हुन्छ, कम्पिटिसन भयो भने त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। हामी द्वन्द्व गर्न चाहन्नौँ, त छिमेकी रिजाएर बस, हामी पनि तँलाई सहयोग गर्ने पाटोमा छौँ भन्दै गर्दाखेरि हामी रिजाउन अमेरिकालाई लागेका छौँ, 7-8 का समुद्र पारीको। भनेपछि हामी हरेक ढङ्गबाट हामी कम्पिटिसनमा छौँ। भन्दा यो कम्पिटिसन आजको युवा पुस्ता सक्षम भएर जो सरकारमा पुगेको छ उसले मिनिमाइज गर्नु पर्यो। आज हामीले छिमेकीहरू रिजाउन सक्नु पर्यो। पहिलो, हिजो बिग्रिएका सम्बन्धहरू होला, ती कूटनीतिक सम्बन्धहरूलाई काहीँ परिमार्जित गर्नुपर्ने होला, ती सम्बन्धहरूलाई हामीले कुन ढङ्गबाट स्थापित गर्नुपर्ने होला, अब हामी त्यहाँ पनि लाग्नु पर्यो। भनेपछि हामी एकले अर्कोसँग घरभित्र विवाद गर्दै गर्दाखेरि घरभित्र हेरौँ, दाजुभाइको विवादले घर टुक्रिएका देखेका छौँ। त गोठमा गएर बस, त चाहिँ अलिक माथिल्लो चाहिँ छाप्रो बनाएर बस, म चाहिँ तल बस्छु, यो चाहिँ बाबुआमा पनि बस्छ, यो घरमा चाहिँ कान्छो बस्छ भने जस्तो गरेर घरभित्रको एउटा वितण्डा भोग्ने हो नि त हामीले।
हो।
जसरी देखेर आएको छौँ, हामीले छिमेकी मिलाउनु पर्यो। आज हामी नजिक भएका छिमेकीसँग चाहिँ टाढिएर अझ टाढाकोलाई चाहिँ म छिमेकी बनाउँछु भन्दै गर्दा कि देशै उसलाई दिएर पठाइदिनु पऱ्यो नि त, कि देश बेच्न खोजेको। यी यावत कुराहरूबाट आज हामी सच्चिने बेला हो, यी यावत कुराहरूबाट आज हामी सुध्रिने बेला हो। यदि सुध्रिएनौँ भने त्यसो भए त जेनजी आन्दोलन गर्यो, हाम्रो हक र अधिकार भन्दै थियो, जेनजी पुस्ताको नयाँ पुस्ताका प्रधानमन्त्री पनि बन्यो, अनि ती +2 पास गरेकाहरू पासपोर्ट बोकेर कन्सल्टेन्सी, नयाँ पुस्ताहरू पासपोर्ट बोकेर म्यान पावर किन आइरहेको त? अब त सरकार बन्यो त, अब त सबै कुरा पाइन्छ त्यहाँ, किन जानु पर्यो त? सरकारले चाहिँ फल्ना फल्ना देशको श्रम स्वीकृति खोल्यो, पासपोर्ट त घरमै पुर्याइदिने रे।
हो।
पासपोर्ट किन? पासपोर्ट त विदेश जानु होला नि, घरमा किन पुर्याउनु त पासपोर्ट? विदेशमा भएकोलाई फर्काउनु पर्ने होला नि त। अब यस्ता वाहियात कुरा होइन नि त, हामीले देखाएको कुरा बोले हो नि त। भनेपछि हामीले देख्दै गर्दाखेरि कुनै कार्यान्वयन छैन। अस्ति सरकारको निर्णयले पेट्रोलियम पदार्थमा चाहिँ 50% ट्याक्सलाई चाहिँ घटाएर जनतालाई राहत दिने भन्थ्यो भने 1 रुपियाँ पनि घटाएन त।
हो, मूल्यवृद्धि करलाई।
त्यो 50% के को लागि घटायो त? सरकारी कर्मचारीको लागि या त कुनै बिचौलियाको लागि या त चाहिँ कुनै कागजी रूपमा हावामा चाहिँ नागरिकलाई चाहिँ गफ दिनको लागि, के कुराको लागि घटायो त? भनेपछि कार्यान्वयन गर न, कसैले छेक्दैन। भ्रष्टहरूलाई जेल खोज्दै गर्दाखेरि 2 दिनमा ननिस्कियोस्, दिपक खड्का त गयो त, भट्ट जान्छ भनेपछि क्षणिक चाहिँ सामाजिक सञ्जाल तताउने काम र चाहिँ सामाजिक सञ्जाललाई चाहिँ तताउँदै गर्दाखेरि भ्युज बढेर $2 कमाउने काम भन्दा बाहेक त अन्य त हामीले केही देखेकै छैनौँ नि त। भनेपछि हरेक गतिलाई, अनावश्यक गतिलाई हामीले न्यूनीकरण गर्न सक्नु पर्यो। स्वविवेक प्रयोग गरेर पहिला कानुनी घेरालाई बलियो बनाउनु पर्यो। यो त हिजो चाहिँ पुरानोले गरेको र नयाँमा के भिन्नता भयो त? पुरानोले पनि त्यही आदेश दिन्थ्यो कर्मचारीलाई, त्यसैले कर्मचारी आफ्ना थिए। आज त्यही कर्मचारीको चाहिँ सङ्गठन होस् या त त्यो कर्मचारीको चाहिँ एउटा जुन घेरा छ त्यो घेरा नयाँ सरकारले तोड्न नसकेको हो। सरकार जति कुरले पनि कर्मचारीले त काम गरिदिनेवाला छैन त यहाँ। मन्त्री उफ्रेर सबै काम भ्याउनेवाला पनि छैन भनेपछि देखेकै थियौँ त। हिजो पनि मन्त्रीहरू टोपी लगाएर सर्वेक्षण र सर्वे भन्दै दौडिरहेको देख्थ्यौँ। आजको मन्त्री पनि चारैतिर दौडिरहेको छ, यहाँ गर त्यहाँ गर त्यहाँ बनाए। मन्त्री काम त्यो होइन होला नि त। मन्त्रीले सम्पूर्ण काम आफै गर्ने हो भने कर्मचारी किन चाहे त? देशको भार कम हुन्छ नि, कर्मचारी कटौती गरिदियो। एक्लैले एउटा मन्त्रीले 77 जिल्ला काम गर्ने भइसकेपछि त्यो 77 जिल्लाको कर्मचारी के काम? अनि कर्मचारी संयन्त्र कामै छैन, मन्त्रीले काम गर्छ नि। यस्ता हावादारी काम गरेर नयाँ नभन्ने हो।
हामी रेस संवादमा छौँ। आज हामीसँग स्वतन्त्र युवा सन्जीव गुरुङ हुनुहुन्छ। उहाँसँग हामीले यो नयाँ सरकार आइसकेको छ, जसलाई अब नाम त बालेन सरकार दिएको छ, सञ्जीवज्यूले यो नेपाल सरकार हो भनेर प्रश्न पार्नु भएको छ। अझै धेरै विषयहरूमा हामी संवाद गर्नेछौँ। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग सन्जीव गुरुङ हुनुहुन्छ, जो स्वतन्त्र युवा हुनुहुन्छ। उहाँसँग हामीले यो नयाँ सरकारको कामहरूलाई कसरी हेर्नु भएको छ यही विषयमा हामीले अन्तरकन्तर कुराकानी गरिरहेका छौँ। सञ्जीवज्यू, अब विशेष गरी अब सरकारको चर्चा परिचर्चा छँदैछ। तपाईँले भनेको जस्तै युवाहरू सडकमा पनि छन् र विशेष गरी यो सरकारले चाहिँ अब सही दिशामा काम गर्छ कि गर्दैन भन्ने मूल प्रश्न बनिराखेका छन्। त्यसो त 62 63 यताको चाहिँ उच्च पदस्थ पदमा रहेका कर्मचारी, राजनीतिज्ञ सबैको चाहिँ सम्पत्ति छानबिन गर्न उच्चस्तरीय समिति पनि गठन भएको छैन र शेरबहादुर देउवालाई चाहिँ पक्राउ पुर्जी जारी भएको छ। पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गरेर 13 दिनमा रिहा पनि गरियो। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले भनेको जस्तै युवाको कुरा गर्नुभयो, युवा सडकमा मात्र छैन, युवा सडकमा केही छन्, धेरै विदेश पलायनको बाटोमा छ। केही समय अगाडि सुन्नुभएको थियो होला, नेपाल प्रहरी प्रशासनको अपरेसनमा गुन्डाहरू, केही युवाहरू खोरभित्र पनि छ।
हो।
भनेपछि केही त मैले चिनेका राजनीतिक यात्राको क्रममा भेटेका या चाहिँ काहीँ न काहीँ भेट्दै गर्दाखेरि जो सामान्य जीवन बिताइरहेका युवाहरूलाई पनि लगाएर थुनिएको देखियो। र त्यसैमा मैले पनि चासो दिएर यो त भएन, यो गलत भयो भन्दै थिएँ।
होइन यो हुलमुलमा यसलाई पनि हालिदिए भनेर राज्यले एउटा युवा पुस्तामाथि अनावश्यक भ्रम सिर्जना गरेर उसलाई चाहिँ एउटा सार्वजनिक कोलाहलको केसमा अथवा चाहिँ काहीँ चाहिँ द्वन्द्व भड्कायो के भनेर चाहिँ अनावश्यक सार्वजनिक केस लगाएर सामान्य युवाहरूलाई पनि केस दर्ता गराइदिएको पनि देखिन्छ। चाहिँ आज कानुन कहाँ छ भनेपछि आज फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। युवा पुस्ताले आज जुन नेतृत्व गरेको छ नेपाल सरकारको, यो सरकारको नेतृत्व गर्दै गर्दा सडकमा युवा किन आयो, विदेशमा युवा किन गयो, अर्को प्रश्न होला। समातियो अर्को प्रश्न होला। भनेपछि ती सबै कुराहरूलाई न्यूनीकरण गर्न सक्ने एउटा क्षमता भएको राज्यको राज्य प्रमुख चाहिएको छ। वास्तविकतालाई हेर्ने हो भने हेर्नुहोस्, आज गुन्डा भन्दै गर्दाखेरि गुन्डा भने के, त्यसलाई त परिभाषा गर्नुपर्ने होला नि। एउटा समाजमा ट्याटो हानेर अथवा कपाल ठाडो पारेर या त ज्यान ठुलो बनाएर कहीँ बसेर रमाइलो गर्नेलाई गुन्डा भन्ने या देखिन्छ नि। यहाँ त अहिले त सामाजिक सञ्जालहरूले सबै कुरा प्रशासनले भन्दा छिटो उजागर गरिदिएको देखिन्छ। पक्का पक्क मान्छे मारिदिएको छ छुरी हानेर, पाटनमा मारिदियो,
हो।
पोखरातिर मारिदियो, दैनिकी चाहिँ काहीँ न काहीँ एउटा ग्रुपिजममा लहटा लहट गरेर मान्छे मारेको छ, त्यो पो गुन्डा हो कि? अनि विदेशको पलायनको बाटोमा हुँदै गर्दाखेरि नेपाल छोडेर विदेशिनु बाध्य हुनुको कारण किन त? विद्यार्थीले पढ्नै नपाएर हो त? अन्य व्यक्तिहरूले रोजगारी नै नपाएर हो त? अनि दिन प्रतिदिन एउटा दक्ष जनशक्ति भनौँ न, एउटा न एउटा क्षेत्रमा जानेका, जस्तै कलाकार क्षेत्रमा गीत गाउँदै गरेकाहरू पनि आज अमेरिकामा देखिन्छन्। अनि यो देशमा इन्जिनियरिङ कलेजबाट इन्जिनियर गरेर निस्केका युवा पुस्ताहरू पनि आज अस्ट्रेलिया, क्यानाडा जस्तो देशहरूमा चाहिँ सडक नापिरहेको देखिन्छ। भनेपछि सामान्य पढाइमा ग्याप भएर अनि उमेर अलिकति परिपक्व हुँदै गर्दाखेरि ती मान्छे पनि यहीँ नजिकका चाहिँ साउदी, कतार, दुबई, मलेसियातिर एउटा न एउटा चाहिँ काममा त्यहाँ गएको देखिन्छ। भनेपछि सबै त पलायनको बाटोमा छ नि त। भनेपछि युवालाई राज्यले हेर्ने नजर त्यो पनि राम्रो भएन। समय सापेक्षिक त्यही सधैँ त्यही मैले कुरा गरिरहन्थेँ, नीतिलाई बलियो बनाइदियो। त्यो बलियो नीति कहाँबाट सिक भन्दै गर्दा साउदी, कतार, दुबईलाई हेर, हामी किन अमेरिका पुग्नु पर्यो त, त्यही हेर। त्यो नीतिले कमसेकम आम सर्वसाधारणलाई एउटा न्याय छ भन्ने एउटा अनुभूति सिर्जना भएको छ। क्राइम हुँदैन भने होइन, मैले साउदी जस्तो देशमा मान्छे मार्नेलाई मार्छ नै भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँ मान्छे मार्छ। त्यो त मानवमा आउने क्षणिक आवेग हो, त्यो जतिखेर पनि आउन सक्छ, त्यो थोरैमा मात्रै आउँछ। नीति बलियो हुँदै गर्दाखेरि 100मा 99% नागरिकहरू त सुरक्षित महसुस गर्यो नि त, उनीहरूले चाहिँ न्याय छ भन्ने अनुभूति गर्यो नि त। 1%लाई त न्यूनीकरण गर्न सक्ने क्षमता राज्यले राख्छ नि त। भनेपछि हरेक देशलाई हेरौँ, आज ती देशहरूमा हेरौँ अथवा चाहिँ युरोप अमेरिकाको देशहरूमा हेरौँ, भनेपछि सडक आन्दोलन हुन्छ त। अस्ति भर्खरै अमेरिकामा इरान युद्धलाई लिएर 50वटा स्टेटमा 3000 भन्दा बेसी ठाउँहरूमा आन्दोलन भयो।
हो।
के गर्यो त आन्दोलनले? नागरिक निस्के सडकमा। उसले ट्रम्पको फोटो बनाउनु पर्ने हो कि जेडी भान्सको फोटो बनाउनु पर्ने हो कि, बनायो, लिएर हिँड्यो, नाच्यो, मौन विरोध गर्यो। त खराब छस् है भनाइको तात्पर्य त्यो हो कि तँलाई बनाएको चाहिँ हामीले हो है, we are the first president भने हो कि आम नागरिकले नै हामी चाहिँ पहिलो चाहिँ राष्ट्रपति हौ, त होइन है, तँलाई बनाएको चाहिँ हामीले हो, हामी चाहिँ व्यस्त छौँ, काम गरिरहेछौँ।
तँसँग चाहिँ सर्वसम्पन्न सबै कुरा छ, तँ चाहिँ गएर राज्यको लागि काम गर भनेर तँलाई चाहिँ हामीले राखेको हो, हेर यो जनता भनेर देखाएको। आज चाहिँ यहाँ के छ, कसैलाई गिराउनु पर्यो भने सडकमा गएर सुतेको देखिन्छ। माइती घरमा हेर्नु, दिनमा एउटा किसिमको चाहिँ नारामा एउटा मान्छे सुतेको देखिन्छ होइन। कोही चाहिँ यसलाई गलत अर्थ नलागोस्, कोही बलात्कार गर्यो भनेर सुतेका छन्, कोही हामी चाहिँ जातीय हिसाबमा चाहिँ दमन भयो भनेर सुतेको छ। भनेपछि युवाकै लागि सुत्दिने चाहिँ कोही पनि रहेनछ। आज सत्तामा पुगेकोले पनि युवालाई कुन दिशामा र कहाँनिर मैले चाहिँ राख्नुपर्छ भन्ने एउटा चाहिँ विचार प्रकट गरेको देखिन्न। युवालाई के गरेको छ, भर्याङको रूपमा स्थापित गरेको छ। सधैँ भन्छु मैले, झन्डा बोकाउने, कार्यक्रममा ढुङ्गा हान्न लाउने, अगाडि दौडाउने। जस्तै आजकै अवस्थालाई हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउने त जेन्जी भनेको it's 80% youth. अनि एउटा युथ सत्तामा पुग्दै गर्दाखेरि आज समाजको चाहिँ यो जेनेरेसनको युवाले चाहिँ गर्व गर्ने कि नगर्ने, गर्व गर्नुपर्ने थियो क्या, तर कसरी गर्ने, युवाको हितमा त छैन त। भनेपछि युवालाई जसरी हुन्छ डेमोलाइज, उसलाई त युवालाई त प्रयोग मात्र गर्ने होइन होला नि त, युवालाई प्रोत्साहन दिनु पर्ने होला नि त। प्रोत्साहन दिने सरकार चाहिँ खोइ त, ल हिजो गुन्डागर्दी नै गर्यो, यसलाई मलाई भन्नै मन लाग्यो कि हिजो कहीँ वितण्डा मचाउँदै हिँड्यो, आज समय सापेक्षिक त्यो अवस्था छ त छैन नि। हरेक पाइलामा हामीसँग भएको मोबाइल प्रहरी प्रशासनले ट्र्याक गरिरहेको हुन्छ। जस्तै सन्जीव गुरुङ चाहिँ आज चाहिँ यहीँ सामाबसीमा चाहिँ टेलिभिजनमा बसेर इन्टरभ्यू दिँदैछ, अहिले भर्खर 2 मिनटमा यहाँ आउन सकिन्छ। भनेपछि आज हरेक पाइलामा त्यो संयन्त्र फिट गरेको छ। भनेपछि गुन्डागर्दी गर्नेलाई पनि त अब हामी यो नीति बनाउँदैछौँ, अब नगर है, भोलि यो नीतिले चाहिँ तेरो सबै कुरा सकिन्छ, भोलि त 15 वर्ष जेल बस्नु पर्ला, अब नचाहिँदो काम नगर है भनेर एउटा बन्देज लाउने काम त गर्नुपर्ने होला नि त। आज चोरी लुटपाटका घटनाहरू त्यो गतिमा कुदेको देखिन्छ, घर सुरक्षित छैन छ र सुकाएको कपडासम्म सुरक्षित छैन, एकजोर जुत्तासम्म सुरक्षित छैन भनिसकेपछि आज त्यो न्यूनीकरण भएको खोइ। आज छिनमा मोटरसाइकल चोरेर भाग्छ, खोइ त समातेको। अनि जो भाग्छ त्यसलाई समाउँदैन के, भनेपछि जो बस्छ त्यसलाई समाउँछ। भनेपछि त्यो त आजको सामाजिक सञ्जालहरूले पनि त्यो विवेक र त्यो विचार पुर्याइदिनु पर्यो। मैले केही समय अगाडि सामान्य कुरा लेखेको थिएँ, ठिक छ म गुन्डै होला नि त, त्यो हुँदै गर्दाखेरि मेरो एउटा सामान्य बच्चा त्यसमा भागीदारी केही छ र छैन नि। भन्दाखेरि सामाजिक सञ्जालले बाउ कहीँ गइरहेछ भोलि पर्सि आउँछ भन्दै गर्दा चित्त बुझाउने ठाउँ होला नि त, यत्रो फोटो गुन्डा भनेर चाहिँ पत्र पत्रिकाभरि चाहिँ छरपष्ट बनाइदिँदै गर्दाखेरि समाजमा झन् धेरै आतङ्क फैलियो, त गुन्डा रहेछ डरायो समाज, सामान्य समाज त डरायो नि। भन्दाखेरि पारिवारिक रूपमा हेर्ने हो भने पनि ती बच्चाहरूको मनोभावनामाथि एउटा अनावश्यक भ्रम सिर्जना, ओहो मेरो बाबा त गुन्डा रहेछ। किनभने चाहे माग्ने होस्, चाहे कुल्ली होस्, चाहे व्यापारी होस्, चाहे या गुन्डै होस्, चोर फटाइ होस्, एउटा सामान्य सानो बच्चा बच्चीको लागि के हुन्छ, आफ्नो बाबुआमा आइडल हुन्छ। एउटा किसानको बच्चाले बाबुआमाको काखमा बस्दै गर्दाखेरि बाउ आमा पसिना गनाएछ भन्छ त, लोटोपोटो टाँसेर बस्छ नि, उसको खुसी त्यही काखमा छ कि। यत्रो ज्यान भएको चाहिँ डाङ्गाडुङ्गो हाहो गर्दै हिँड्ने को एउटा बच्चा काखमै गएर बस्छ त भनेपछि मेरो बाउले डाङ्गाडुङ्गो, उसको लागि त ऊ बाउ हो, ऊ आइडलै हो नि त। भनेपछि आजको समाजको यो सचेत पुस्ताको यो सामाजिक सञ्जाल चलाउनेहरूले हरेक कुरालाई सोच विचार गरेर लेखिदिनु पर्यो। प्रशासन नीतिका तहहरू त्यो ढङ्गको बलियो हुनु पर्यो कि। आज 7 अरबको सम्पत्ति घोटाला गरेको रहेछ, प्रमाण रहेछ नि त, धरोटीमा छोड्ने हो। उसको 7 पुस्ताको सम्पत्ति राज्यले लिन सक्नुपर्ने, हिम्मत गर्नुपर्ने होला नि त। भनेपछि यस्ता अनावश्यक भ्रमको पछाडि र अनावश्यक स्टन्टको पछाडि नयाँ सरकार पनि छ, देखिएको छ। अघि भने मन्त्री कुद्ने हो, मन्त्री 24 घन्टा बस्नु मन लाग्छ भने मन्त्रालयभित्रको कुर्सीमा बस्ने होला नि त।
आफ्नो तहको आफ्नो मातहतको विज्ञहरूलाई चाहिँ प्रयोगमा लिएर आएर कर्मचारीहरूलाई चाहिँ भरपुर ढङ्गले हरेक तह तहसम्म खटाउन सक्ने एउटा हिम्मत त त्यो मन्त्रालयको कुर्सीबाट गर्नुपर्ने होला नि त। मन्त्री आफै कुदेर हुन्छ, कहाँनिर कसले चाहिँ मेरो फोटो खिच्छ, कहाँनिर गएर के बोलौँ, अनि बेलुका भएपछि फेसबुक स्क्रोल गरेर चाहिँ यसमा कति लाइक आएछ, ओहो म त भाइरलै भएछ है, मन्त्रीको काम त्यो हो होइन नि। बालेनले जे भनेको थियो म मिडियासम्म बोल्दिनँ, बोल्नै पर्दैन, नबोल्न, काम गर न। उसले भने ठिक हो, किन बोल्ने त? बोल्न पठाएकै होइन। त्यो म्यान्डेट, त्यो योजना हामीले कार्यान्वयन गर है, तिमीलाई यो यो छ, बरु सामाजिक सञ्जाल हेर, सर्वसाधारण के चाहन्छ, विदेशीले के गरिरहेछ। त्यसैले त हरेक सुरक्षा संयन्त्रको हरेक तहमा पुगेर के भइरहेछ यो देशमा भनेर हामीसँग राष्ट्रिय अनुसन्धान छ त, उसले रिपोर्टिङ गर्ला नि त। राजनीतिक तहमा त्यहाँनिर पुगेको छ, विदेशीहरूले चाहिँ यहाँसम्म हामीलाई यो गर्दैछ, आजको युवा पुस्ता यो यो चाहिँ कुलतमा फसेको छ, यो यो गर्दैछ, आजको व्यापारीहरू चाहिँ यो यो किसिमको मारमा रहेछ, यिनीहरूले यो किसिमको युनाइट गरिरहेको छ, भोलि यो अप्ठ्यारो पर्छ। त्यसैले त राष्ट्रिय अनुसन्धान होला नि त, कहाँ छ त? भनेपछि कुरा सुन त, राष्ट्रिय अनुसन्धानको सुन न, खारेज गर्नुपर्ने निकायहरू सबै खारेज गर नि त। सम्पत्ति शुद्धिकरण के, अख्तियार के हो, यो आवश्यकता छ र? सिआइबी भने के त? त्यसलाई दायरा अलिकति फराकिलो बनाएर राम्रो ढङ्गले एउटा अनुसन्धान गर्ने वातावरणहरू क्रिएट गराइदेऊ न। भनेपछि सिआइबीको आज दिन प्रतिदिन जनताले राम्रो भनिरहेछ त। आज जो एआइजी डाक्टर मनोज केसी हुनुहुन्छ, उहाँ हुँदै गर्दाखेरि आज न्याय पाइन्छ है प्रहरी प्रशासनमा भन्ने एउटा अनुभूति त दिलाइदिएको छ नि त, खोइ त भनेपछि त्यो अनुभूति सँगसँगै राज्यको संयन्त्रहरूले गर्नुपर्ने उसलाई चाहिने सेवा र सुविधा अथवा चाहिँ भरपुर टेक्नोलोजीहरू उपलब्ध गराइदेऊ न।
हो।
अघि भने फल्ना त्यहाँ हिँडिरहेछ भनेपछि त्यो एरियामा हिँडेको छ होइन कि त्यहाँनिर दुई पाइला सारिरहेछ, त्यो अगाडिको त्यसलाई समात त। यी सबै डिजिटलाइज गर्नु पऱ्यो नि त। डिजिटल टेक्नोलोजीलाई जग्गा किन्दैछ, फल्नाले किन्यो, कहाँको सम्पत्तिले किन्यो त्यो थाहा होला, फल्नाले सेयर किन्यो, कहाँको सम्पत्तिले किन्यो त्यो थाहा होला। हो, त्यसैलाई भन्छ टेक्नोलोजी भनेपछि। आज हामी हस्तलिखितमा अड्केर बसेका छौँ। अनि हरेक तहमा पुगेर स्ट्यान्ड गर्ने, गर्न सक्ने कुरालाई पनि नगराउने। किन नगराउने भन्दाखेरि त्यो फाइदा थियो। जस्तै हिजो लाइसेन्स प्रिन्ट हुँदैन थियो, मलाई के थाहा थियो भने कसैलाई 5-6 हजार पैसा दियो भने त्यो प्रिन्ट भएर आउँथ्यो, भनेपछि त्यसरी पैसा कमाउनु पाएको थियो, किन फ्याटफ्याट प्रिन्ट गरेर दिने भनेपछि अब बिचौलियाहरूको त्यहाँनिर रुवाबासी सुरु हुने भएको छ। भनेपछि आज उ गऱ्यो भोलि लाइसेन्स पाइन्छ भनेपछि त त्यो त्यसै आयो, किन 5,000 तिर्नु पऱ्यो, 6,000 तिर्नु पऱ्यो भनेपछि यस्ता प्रविधिको अन्त्य राज्यले गर्नुपर्छ। मौन बसेर बन्द कोठाभित्र बसेर गर्ने। प्रधानमन्त्री छ है भन्ने छ त के छ, क्षमतावान छ, गर्न सक्ने एउटा चाहिँ युवा नेतृत्व गर्न सक्ने र परेको बेलामा चाहिँ नीतिगत तहमा बसेर नीतिलाई कार्यान्वयन गराउन सक्ने र नीतिलाई परिमार्जन गर्न सक्ने, नयाँ नीतिलाई चाहिँ निर्माण गरेर चाहिँ त्यसलाई जनतालाई चाहिँ एउटा चाहिँ न्यायको अनुभूति दिन सक्ने क्षमता भएको मन्त्री छ भन्ने मात्र आवास गर्न पाउन, यहाँ नाटक गर्नुपर्ने अवस्था छैन। यो नै हो वास्तविकता।
अब अन्त्यमा सन्जीवज्यू, यो 65-63 यताको चाहिँ छानबिन गर्ने सम्पत्तिको कुराहरू, शेरबहादुर देउवा काङ्ग्रेसभित्रको किचलोलाई कसरी हेर्नु भएको छ?
छानबिन त मैले शेरबहादुरको विषयमा त सदैव मैले आवाज उठाएकै थिएँ। के थियो भन्दै गर्दा शेरबहादुरको मात्रै नभएर प्रचण्ड, माधव कुमार नेपाल लगायतका सबै जो पुराना तहमा बसेका थिए केपीहरू 240 वर्ष शासन सत्ता चलाएका शाहहरूभन्दा ऊ आलिसान ढङ्गले बसेका थिए। म भन्थेँ, सधैँ भन्थेँ मैले, भन्दै गर्दा छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ। छानबिन गर्ने अनि धरोटीमा छोड्ने काम होइन। छानबिन गरेर मान्छेलाई छोडिदेऊ, उसको सम्पत्ति चाहिँ राज्यको नाममा लिएर आउन, मान्छे काम छैन नि, उपचार गर्नुपर्छ। अस्ति केपीलाई लगेर चाहिँ अस्पतालमा राखेर ढुङ्गा झिकेको जस्तै काम हामीले गर्नु हुँदैन।
हो।
भनेपछि समाउनु बित्तिकै कि समाउँछौ कस्टडीमा हाल। त्यसो भए आज कस्टडी भरि भएका सम्पूर्ण नागरिकहरू यो देशकै नागरिक हो कि त्यसलाई पनि अस्पतालमै राखेर उपचार गर, कि त्यो सुविधा सम्पन्न बिल्डिङ बनाऊ, तल पुलिस चौकी, बिचमा अस्पताल, माथि कार्यालय, माथि अदालत, यसरी एउटैमा बनाऊ।
एकदम सहज हुन्छ। होइन भने खोक्रो आदर्श जस्तै देखिन्छ। यसलाई समाउ, एकछिन लग, एकछिनपछि अस्पताल लगेर राख, अस्पतालबाट अदालत पेश गर, अनि त्यसपछि धरोटीमा छोडिदियो। यदि भ्रष्ट हो भने जेल हाल या नहाल म सरकार राख्दिनँ, राज्यको खर्च बढ्छ। तर उसको सम्पूर्ण सम्पत्ति यो तहसम्म र यहाँसम्मको सम्पत्ति चाहिँ यसले गैर कानुनी ढङ्गबाट यसले सत्ता प्राप्तिसँगै कुर्सी प्राप्ति सँगसँगै यसले चाहिँ आफ्नो शक्तिलाई चाहिँ दुरुपयोग गरेर कमाएको रहेछ। योभन्दा अगाडि चाहिँ यसको सम्पत्ति बाजेको बाउको यति मात्रै थियो भनेपछि त्यसलाई छोडेर बाँकी लिने कि नलिने त, लिन सक्ने हिम्मत गर। होइन भने अघि भने जस्तै समाएर कुनै सामाजिक सञ्जालको एउटा पेजलाई रङ्गाउने काम गर्ने हो भने नगर। पुरानो र नयाँमा केही भिन्नता छैन। जनताले खोजेको नयाँ नेतृत्व सँगसँगै नयाँ समयको नयाँ भोग गर्न खोजेको, आजको आवश्यकता नयाँ ढङ्गले परिपूर्ति गर्न खोजेको, त्यसैले स्टन्ट बन्द गर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ सन्जीवज्यू।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो सन्जीव गुरुङ, जो स्वतन्त्र युवा। उहाँसँग आज हामीले यो आएको नयाँ सरकारले कसरी काम गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले र झन्डै झन्डै दुई तिहाईको मत ल्याएको यो सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीदेखि लिएर आएर राष्ट्रिय प्रतिबद्धता पत्र र पछिल्लो समयमा दुई मन्त्रीको विवादित कुराहरू र जनताको चाहिँ मूल्य मान्यता आकांक्षा अनुरूप यो सरकारले काम गर्न सकिरहेको छ कि छैन, यिनै विषयमा रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।